दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका 4 माछेढुङ्गाका नरेश बहादुर शाहीले आफ्नो जन्मदिनको अवसरमा विद्यालयमै पुगेर विद्यार्थी तथा शिक्षकहरूलाई शैक्षिक सामग्री वितरण गर्नुभएको छ। समाजसेवा र शिक्षाप्रतिको उत्तरदायित्वलाई आत्मसात गर्दै शाहीले चामुण्डा बिन्द्रासैनी नगरपालिकाका 3 विद्यालयमा पुगेर कापी, पेन, मार्कर तथा अन्य सामग्री हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा अन्तर्गत जयसेवा आधारभूत विद्यालय लेखडाँडाका 42 जना विद्यार्थीलाई 3वटा कापी र 2वटा पेनका दरले वितरण गरिएको छ। साथै 5 जना शिक्षकलाई एक एकवटा मार्कर र पेन प्रदान गरिएको छ। त्यसैगरी जनजागृति आधारभूत विद्यालय कोहलपुरका 30 जना विद्यार्थीहरूलाई 3वटा कापी र 2वटा पेनका दरले वितरण गरिएको छ। विद्यालयका 7 जना शिक्षकलाई एक एकवटा मार्कर र पेन उपलब्ध गराइएको छ। साथै विद्यालयलाई एक थान कपाल काट्ने मेसिन समेत प्रदान गरिएको छ। यस्तै भैरव माध्यमिक विद्यालय डौसुरका 30 जना विद्यार्थीलाई 3वटा कापी र 2वटा पेनका दरले वितरण गरिएको छ। विद्यालयका 15 जना शिक्षकलाई एक एकवटा मार्कर र पेन हस्तान्तरण गरिएको छ। नरेश बहादुर शाहीले यसअघि पनि आफ्नो जन्मदिनको अवसरमा विद्यालयमै पुगेर जयदेव माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई कापी तथा कलम वितरण गर्नुभएको थियो। उहाँले जन्मदिनलाई सामाजिक सेवासँग जोड्दै शिक्षा क्षेत्रमा सहयोग गर्ने कार्यलाई निरन्तरता दिँदै आउनु भएको छ। स्थानीयवासी, शिक्षक तथा विद्यालय परिवारले शाहीको यस उदाहरणीय कार्यको प्रशंसा गर्दै यस्ता सहयोगले विद्यार्थीहरूको शैक्षिक विकासमा सकारात्मक योगदान पुग्ने विश्वास व्यक्त गरेका छन्। जन्मदिनलाई सामाजिक उत्तरदायित्वसँग जोडेर मनाउने नरेश बहादुर शाहीको यो अभियानले समुदायमा प्रेरणादायी सन्देश प्रवाह गरेको छ।
हाम्रो यहाँ उपस्थित भएको यही विद्यालयमा पढाइरहनु भएका शिक्षकहरूले पनि यो ट्रेन्ड चाहिँ बसालिदिनु हुनेछ। यहाँ उपस्थित भएका केही जिम्मेवार व्यक्तिहरू पनि यो ट्रेन्डलाई चाहिँ फलोअप गरिदिनु हुनेछ भन्ने आश लिएको छु। मैले गर्न त एउटा विद्यालयमा पनि गर्न सक्थेँ, तर मैले तीनवटा विद्यालय रोज्नुको एउटा मुख्य उद्देश्य भनेको के हो भने यो चामुण्डा बिन्द्रासैनी नगरपालिकामा भएका सम्पूर्ण यहाँ उपस्थित यो नगरपालिका नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूले पनि सबैको जन्मोत्सव भएको हुनाले केक काटेर जन्मोत्सव बनाउनु भन्दा यस्तै एउटा सामाजिक कार्य गरेर एउटा जन्मोत्सव बनाउँदा एउटा नयाँ ट्रेन्ड बस्नेछ। विद्यार्थीहरू किताब, कपी र पेन वितरण गरेर हजुरहरूलाई पनि केही सहजीकरण हुन्छ भनेर मात्र म हजुरहरूलाई यो कार्यक्रम गर्न बाध्य भएको छु। सक्न त मैले होटेलमा केक काटेर एउटा त्यो सिस्टम अहिलेको नयाँ चलिरहेको सिस्टमलाई फलोअप गरेर केक काट्न त सक्थेँ, तर मैले त्यसो गरिनँ। मैले अहिलेका भविष्य भएका विद्यार्थी भाइ बहिनीहरूलाई केही दिनसम्म लेख्ने कापी र कलम वितरण गरेँ भने मेरा भाइ बहिनीहरूको भविष्य बन्नको लागि र विद्यार्थी जीवन अलिकति सजिलो बन्छ भन्नको लागि म हजुरहरूको माझ यो सामान्य कार्यक्रम लिएर अर्को त्यही जन्मोत्सवमा चाहिँ मैले 7 नम्बरको के अरे 8 नम्बरको एकजना वृद्धलाई चाहिँ के अरे दैनिक खाद्य वस्तुहरू वितरण गरेर पनि त्यति बेला पनि कार्यक्रम गरेको थिएँ। त्योभन्दा अघिल्लो जन्मोत्सवहरू मैले सुर्खेत वृद्ध आश्रममा बुढा आमा बुवाहरूलाई चाहिँ एक साग खान दिएर पनि मैले त्यो जन्मोत्सव बनाएको थिएँ। मैले त्योभन्दा अघिल्ला दुई तीनवटा जन्मोत्सव त्यही आश्रमहरूमा गरेँ। त्योभन्दा अघिल्लो जन्मोत्सव मैले देउती बजैमा बसेका, त्यहाँ बसेर माग्ने तपाईँको तल त्यही न्यून वर्गका विद्यार्थी नभए त्यहाँ बस्ने ती न्यून वर्गका मान्छेहरूलाई त्यहाँ पनि गएर तपाईँको जन्मोत्सवको तपाईँको त्यति बेला मनाएको थिएँ भने आज म तपाईँहरू माझमा छु। त्यसरी नै यो एउटा नयाँ ट्रेन्ड हो। मैले आज यो नयाँ ट्रेन्ड गरेपछि योभन्दा पछि आउने तपाईँहरूको यो यहाँ भएका विद्यार्थी साथीहरूको पनि यहाँ जन्मोत्सव बनाउन सकिन्छ। शिक्षकहरूले पनि तपाईँको यहाँ एउटा जन्मोत्सव बनाउन सक्नु भयो भने अझै राम्रो हुन्छ। विद्यार्थीहरूको दैनिक जीवनसँग जोडिने कापी कलमहरूसँग जोडिएको हुनाले एउटा कापी दिँदा पनि तपाईँको केही नयाँ हुने भएको हुनाले तपाईँको यसलाई।